भाइरसको जोखिम पनि बढिरहेको छ। हामी चाहिँ यो भौतिक दूरी, सामाजिक दूरी कायम गर्दै मास्क लगाएर कुराकानी गर्छौँ।
धन्यवाद।
जस्तो गिरीशजी, तपाईँ अब युवा व्यवसाय पनि हुन्छ, आइटीमा पनि संलग्न हुनुहुन्छ र तपाईँ एउटा चाहिँ नि भैरव क्षेत्रको व्यवसायहरूको प्रतिनिधि संस्था पनि रहेको छ, उद्योग व्यापार सङ्गठन, त्यसको वरिष्ठ उपाध्यक्षमा पनि हुनुहुन्छ। लकडाउन चाहिँ नि तपाईँको चैत्र 11 देखि सुरुवात भयो, त्यसपछि बजार व्यवसाय लगभग चाहिँ अब लगभग अब कोरोना भाइरसले जसरी मान्छेहरूलाई खाइरहेको त्यसरी चाहिँ बजार व्यवसायहरू पनि खाइरहेको अवस्था छ होइन। अनि पछिल्लो समय अब भोलिबाट तपाईँको सरकारले चाहिँ नि अब बजार व्यवसायहरू खुकुलो पनि गर्ने भन्नुभएको छ। के छ तपाईँहरूको बजारमा आम व्यवसायहरूको भनाइ के छ? तपाईँ बजार यहाँ भइरह साथसाथै अरू अन्यत्र स्थानमा पनि घुमिराख्नु भएको छ, के पाउनु भएको छ अहिले?
यो वास्तवमा अब यो जुन कोरोना भाइरसले अब त विश्वव्यापी नै असर गरिरहेको छ मनोज सर, यसमा हामीले अब अलिकति सुरक्षित नै हुनुपर्छ, यसलाई खेलचक्राइ नगरिकन। खास अब मान्छेको जीवनमा रहे व्यवसाय गर्छ, नरहे कसरी गर्छ। तर दुईवटा कुरा के छ भने, एउटा कुरा विश्वमा हरेक देशले चाहिँ गभर्मेन्टले चाहिँ सपोर्ट गरेको छ हरेक व्यवसायीलाई, आम जनतालाई। तर नेपाल सरकारले यहाँ नेपाली जनतालाई, नेपाली व्यवसायीलाई, नेपाली उद्योगीलाई कुनै किसिमको राहत नल्याएपछि यहाँको उद्योगी व्यवसायीलाई अब हामी एकदमै खतम हुन्छौँ। र खास भनेको ब्याङ्किङ सेक्टरबाट काम गरेका धेरैजना उद्योगी व्यवसायीहरू छन् र उनीहरू पलायन हुने स्थितिमा आएपछि यसलाई केही खुकुलो गर्नुपर्छ र यसलाई व्यवसाय गर्नुपर्छ। किनभने आम जनजीवन मान्छेले खानैपर्छ, बस्नैपर्छ। लगभग लगभग केही गरौँ, केही खुकुलो गरेपछि हुन्छ कि भन्ने हिसाबले सरकारले अब केही नगरेपछि आम यहाँको उद्योगी व्यवसायीले, यहाँ सङ्घ सङ्गठनले खोलौँ भनेर यहाँ खोलेको पनि हो। र नेपालभरि पनि त्यसपछि धेरै ठाउँमा विरोध पनि भयो, काठमाडौँ पनि विरोध भयो। त्यो अनुसारको फलस्वरूप नेपाल सरकारले अस्ति मन्त्रीमण्डलबाटै पास गरेर के अरे 1 गतेदेखि धेरै खुकुलो पार्ने भन्ने कुरा पनि आएको छ। र वास्तवमा अहिले जुन यो कोरोना भाइरसले जुन देशको आर्थिक जुन भार परेछ, सबभन्दा पहिला त यहाँको नेपालकै कुरा गर्दाखेरि अब हामी या स्थानीय कुरा गरौँ या नेपालभरि कुरा गरौँ, यहाँ के छ भने तपाईँको केही सीमित उद्योगी व्यवसायीहरूले मात्र यहाँ काम अहिले कोरोना भाइरसले गर्दा यो काम भइरहेको छ। अरू व्यवसायहरू चाहिँ त्यति राम्रो भएको छैन। उनीहरूको अब ब्याङ्किङको ब्याज भयो, अब घर परिवार चलाउने कुराले 3-3 महिना बन्द भएपछि अलि धेरै पूर्ण रूपले गाह्रो भएको छ। र अर्को कुरा अलिकति थोरै व्यवसायमा उत्साहजनक पनि मैले अलिकति देख्छु। यो कोभिड-19 पछि जुन यो लकडाउन भएपछि व्यवसाय गर्ने केही सीमित क्षेत्रका, जस्तै खाद्य क्षेत्रका या फलफुल तरकारी क्षेत्रका अलिकति मेडिसिन अलिकति के भयो भने अलिकति यता पिछलो उसमा अहिले देखियो के भने तपाईँको यहाँ जस्तै खाद्यान्नका उद्योगीहरू थियो, सानो उद्योग जुन अहिले भनौँ न हामीले सानो उद्योगलाई पहिला प्रोत्साहन गरेको थिएनौँ नेपालले, त्यति नेपाल गभर्मेन्ट पनि साथ दिएको थिएन।
फलफुल तरकारी, मेडिसिन
हिजो मात्र तपाईँको अस्ति गभर्मेन्टले पोहोर साल तपाईँको दालमोटमा चाहिँ मूल्य अभिवृद्धि कर लगाइदिएको थियो र धेरै दालमोट फ्याक्ट्रीहरू यहाँ बन्द भएको स्थिति थियो र सबै भारतबाट दालमोटहरू आउँथ्यो, आयात गर्न पर्थ्यो र ठुलो सङ्ख्यामा यहाँबाट पैसा जान्थ्यो।
आयात गर्नु पर्थ्यो,
अहिले यो 3 महिनामा यहाँका कोही त्यस्ता सानो उद्योग पनि चल्यो, यो फेरि खुल्यो, यो दालमोट खाद्य रिलेटेड चल्यो।
खाद्य रिलेटेड भन्नु पऱ्यो। हो,
त्यसले चाहिँ के देखायो भनेपछि यहाँको व्यवसाय चाहिँ राम्रो चल्दो रहेछ। यदि अहिले पनि धेरै व्यवसायहरू जस्तै यही भैरवको कुरा गर्दाखेरि या नेपालको जुन काठमाडौँको जुन
त्यस्तो व्यवसायलाई सेवा सुविधा सरकारले दिनु पर्यो।
दिनु पर्यो भन्दा पनि यसको यो मानसिक के छ भने अब यहाँ हाम्रो बोर्डर पुरै खुल्ला भएको हुनाले तपाईँको सबै भारततिर गएर किन्ने आम जनताले सबैले त्यहाँ चाहिँ दिनको 5 करोडको व्यवसाय हुने र यहाँ स्थानीयमा 1 करोड 2 करोडको पनि नहुने दिनको व्यवसाय थियो, जो कि यही खाद्य वस्तु मैले भन्दैछु, अरू वस्तु त छँदैछ, त्यो त भएकै छैन कहीँ पनि। यो खाद्य वस्तु या केही अरू वस्तुहरू पनि जस्तै आइटीकै कुरा गरौँ, यहाँ अहिले मोबाइलको कुरा छन्, अरू इलेक्ट्रोनिक्सको कुराहरू छन् या अरू विभिन्न चिजहरू छन्।
तेलकै कुरा गरौँ, अब तपाईँको तेल फ्याक्ट्रीमा अहिले आजको डेटमा मैदा मिल, दाल मिल, सोयाबिन मिल सबै यो घाटामा चल्थ्यो पहिला।
हो, सोयाबिन मिल
अहिले चाहिँ यो लकडाउनमा जे भने राज्यले तिर्ने कर उसले तिरिरहेको छ, ब्याङ्कले ब्याज बुझाइरहेको छ र यसले गर्दा उनीहरूको बिक्रीमा अहिले चाहिँ पूर्ण रूपले वृद्धि भएको छ।
भन्नाले दैनिक तपाईँको दैनिक उपभोग्य सामान जसलाई हामीले दैनिक रूपमा प्रयोग गर्छौँ त्यस्ता सामान उत्पादन गर्ने उद्योगहरू बाहेक अरू सबै प्रभावित भए, त्यस्ता उद्योगहरू मात्र प्रभावित भएनन् होइन?
हजुर हजुर हजुर, त्यस्तो दैनिक उपभोक्ता जुन वस्तुहरू उद्योगले उत्पादन गर्थ्यो त्यो चाहिँ मेरो विचारमा त्यो उद्योगहरूको अहिले जुन महिनाको तपाईँको ट्रान्जेक्सन हुन्छ त्यो 2 गुणाले 3 गुणाले बढेको छ। किन यो लकडाउनले गर्दा आम जनता जुन नेपाली यहाँ थिए उहाँ बोर्डर पारी जान्थे र त्यो किनेर ल्याउँथे एक एक झोला गरेर, तर त्यो अब किन्न त जान पाएनन्, त्यो कुरा यो वृद्धि भएको छ, यसलाई मान्न सकिन्छ। र समग्र रूपले यसलाई यति मात्र नेपालको चाहिँ यो मात्रले पुग्छ भन्ने जरुरी छैन, किनभने पूर्ण रूपले धेरै चिजहरू घाटामा छ। किनभने जबसम्म पुँजी चाहिँ हामीले चलायमान हुँदैन, जस्तै तपाईँको पैसा मलाई आउने, म मेरो पैसा तपाईँलाई जाने, यो चलायमान पुँजी भएन भने कुनै चिजको वृद्धि हुँदैन। पुँजीलाई पहिला चलायमान गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले कसैले कमाएपछि त्यसलाई खर्च गरेपछि बल्ल अर्को खोल्तीमा आउने।
तपाईँले पुँजी चलायमान भन्नुभयो, आर्थिक क्षेत्र चलायमान नभएसम्म आर्थिक क्षेत्र चलायमान हुनलाई बजार व्यवसाय खुल्नु पर्यो होइन?
हजुर, आर्थिक व्यवसाय
अनि आर्थिक व्यवसायहरू चाहिँ नि बेसरी चल्नु पर्यो, आर्थिक क्षेत्र भयो भने अनि बल्ल चाहिँ आर्थिक क्षेत्र चलायमान हुन्छ बजार खुल्यो भने।
हजुर हजुर।
अनि आजको दिनमा अब तपाईँको लकडाउन खुकुलो पार्नुपर्छ भन्ने कुरो भयो। बजार भैरवा बजार त तपाईँको लगभग सबै जसो खुलेको जस्तो, होटल रेस्टुरेन्ट बाहेक लगभग प्रायः जसो बजार खुलेको देख्नुभयो तपाईँले। बजारमा गाडी घोडाहरू होइन, कारहरू मोटरसाइकलहरू कुदेको कुदै छन्। तर फेरि अब यहीँ बिचमा नगरपालिकाले चाहिँ अब जोखिम बढेको भन्दै अहिले जुन निर्णय गरेको थियो अघिल्लो हप्ता मापदण्ड तोकेर, समय तोकेर, बार तोकेर केही समयका लागि त्यही अनुसार नै बजार व्यवसाय सञ्चालन गर्न भनेर आग्रह पनि गरेको छ। उसको आधिकारिक धारणा चाहिँ सायद भोलि आउला। जिल्ला प्रशासन कार्यालयमा चाहिँ सब सरकारवालाहरूलाई, तपाईँको संस्थालाई, उद्योग वाणिज्य सङ्घ सिद्धार्थनगर, उद्योग व्यापार सङ्गठन, अन्य व्यावसायिक सङ्गठनहरूलाई, त्यसै गरेर राजनीतिक दलहरू छन्, सबै सङ्घ संस्था, सरकारवाला, नागरिक समाजलाई बोलाएर त्यहाँ सर्वदलीय बैठक बसेपछि यसको टुङ्गो लाग्ला। यसलाई तपाईँले जस्तै अब भोलि त अन्यत्र ठाउँमा खुल्ला, हाम्रो ठाउँमा नखुल्दाखेरि व्यवसाय निरुत्साहित होलान्, यसलाई कसरी लिनुभएको छ? तर पछिल्लो समय हाम्रो जिल्लामा पनि जोखिम बढेको छ। भैरवामा चाहिँ नि एकजना 5 वर्षको बालकलाई पनि कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ, जसको चाहिँ अहिले उपचार भइरहेको छ। यसलाई कसरी लिनुहुन्छ?
यो खास भनेको मैले आर्थिक पहिला चलायमान हुनुपर्छ भन्न कुरोलाई तपाईँलाई प्रश्न गर्न चाहन्छु। आर्थिक चलायमानको लागि तपाईँले जस्तै अलिक आर्थिक चलायमान हुनलाई व्यवसाय व्यवसाय चलायमान खुल्नु पर्यो लगायत मैले भन्न खोजेको जस्तै अब यो खाद्य जसले खाद्य वस्तु बेचिरहेछ या कुनै दुईवटा व्यवसाय गर्छ उसले कमाइरहेछ भने उसको पैसा अन्यत्र गइरहेको छैन।
आर्थिक चाहिएन, आर्थिक क्षेत्र चलायमान हुनलाई बजार व्यवसाय खुल्नु पर्यो हो सम्पूर्ण रूपमा,
त्यसको लागि चाहिँ के एउटा मापदण्ड जस्तो यो अहिले सबभन्दा डुबेको व्यवसाय भनेको सबभन्दा मारमा पर्ने उनीहरू एकदम झोलै लिएर जाने स्थिति छ अहिले पर्यटन व्यवसाय छ। पर्यटन व्यवसाय भनेको आजको डेटमा कुनै पनि देशको चलायमान पुँजी नै सबभन्दा बढी चलायमान गर्ने, रोजगार सबभन्दा बढी चलायमान पुँजीलाई गर्ने भनेको होटल रेस्टुरेन्ट नै हो।
जिरोमा हो,
किनभने त्यहाँ हरेक प्रकारका हरेक क्षेत्रका मान्छे गएर खान्छन् र त्यसपछि त्यो पुँजीलाई हरेक चिजमा फैलिन्छ। त्यो एउटा कुरा बुझ्नुपर्छ। यो भनेको यो जस्तो पर्यटन व्यवसाय यो एकदम पुँजीलाई चलायमान गर्छ। र अर्को कुरा जुन कुरा तपाईँले भन्नुभयो अब भोलिदेखि 1 गतेदेखि नेपाल सरकारले अलिकति खुकुलो पार्ने र यहाँको स्थानीय सरकारले चाहिँ माथिको निर्देशन नआएसम्म हामी नगर्ने, यसमा स्थानीय
माथिको होइन, यहाँ स्थानीय स्तरमा बसेर स्थानीय नियम बनाएर औद्योगिक व्यवसायलाई चाहिँ नि सहज हुने गरेर नयाँ निर्णय गर्ने भनेको छ।
ए
तर त्यतिन्जेलसम्मलाई चाहिँ नि जुन पुरानो मापदण्ड थियो नि हिजो अस्ति आजसम्म खुलिरहेको छ नि एउटा समय तोकेर,
एउटा हजुर, त्यसमा के थियो भने पहिला हामीले पनि धेरै पहल गऱ्यौँ जब यो खुकुलो भएको थिएन, यतिखेर गाह्रो भएको थियो, यहाँको व्यवसायीहरूले कराउन थाले, तपाईँहरू के गर्नुहुन्छ, हामी निरन्तर रूपमा लाग्यौँ। सबभन्दा पहिला हाम्रो उद्योग व्यापार सङ्गठनै सिडिओ कार्यालय नगरपालिका गएर हामीले डेलिगेसनै गऱ्यौँ, बुँदाहरू लेखेर पनि पठायौँ। हामीले बार बार भन्यौँ केही समय केही टाइमको लागि पनि खोल्नुपर्छ, किनभने मान्छेलाई अर्को व्यवसायभन्दा मानसिक तनाव पनि हुन थाल्यो। व्यवसायीलाई के घर बस्दा बस्दा मानसिक तनाव पनि भइसक्यो। यहाँ त मान्छेलाई कोरोनाले भन्दा पनि भोकले र मानसिक तनावले मान्छेको पीडा सुन्नमा आएर त्यसअनुसार हामीले पनि पहल गऱ्यौँ कि होइन यो मानसिक भोलि मानसिक तनाव भने मान्छेले आत्महत्या गर्छन्, धेरै कुरा हुन्छ। यो कोरोनाभन्दा राम्रो त बरु हामीले के भने आफूलाई मेन्टेन गर्ने, यो कोभिड-19ले हामीले सेनिटाइजर युज गर्ने, मास्क युज गर्ने, आफ्नो उसमा सेनिटाइज गर्ने अफिसमा, त्यो अनुसार आफ्नो पसलमा यो उद्योग खोल्न पाउनुपर्छ भन्ने कुरा हामीले बार बार राख्दा राख्दा पछिल्लो दिनमा चाहिँ नगरपालिका र पहलमा हामी बैठक नै बसेर त्यसलाई पास गऱ्यौँ र त्यो बुँदाहरू पनि आयो, कुन कुन बार खोल्नुपर्छ, कुन कुन बन्द गर्नुपर्छ भनेर हामी आयो। र सम्भव नगरपालिकासँग भोलि पनि बैठक हुनसक्छ, पर्सि हुनसक्छ। अब यसलाई चाहिँ कसरी नेपाल सरकारले अब भनिसक्यो, अब नेपाल सरकारभन्दा ठुलो त अब स्थानीय सरकार त हुन सक्दैन जस्तो लाग्छ, किनभने जो अब हो जोखिमको अब
तर जोखिमको कारणले गर्दा स्थानीय सरकारले नयाँ नियम बनाउन सक्छ। जस्तै काठमाडौँ प्रवेश गर्ने चाहिँ नि हकमा चाहिँ नि सवारी पासहरूको लागि काठमाडौँ जिल्ला प्रशासनले जुन नियम बनाएको छ, त्यस्तै गरेर हाम्रो यहाँ बजार व्यवसाय खोल्न लागि सिद्धार्थ नगरपालिकाले नीति नियमहरू बनाउन सक्ने भयो।
हजुर अब यस्तो छ, अब दुईटा किसिमको अब यहाँ अहिले व्यवसायीहरूले पनि खोलिरहेको छन् होइन, व्यवसाय तर चलायमान छैन, किनभने जबसम्म ट्रान्सपोर्टेसन राम्रो इजिली हुँदैन तबसम्म अलिक गाउँतिरको मान्छे आउने खरिद गर्ने होइन, उताको मान्छे अब त्यतिले पनि अब व्यवसाय धेरै चलिरहेको छैन, अलिअलि मात्र फाटफुट चलिरहेको छ। त्यही भएर अलिकति तपाईँले जब यो यातायात अलिकति खुकुलो भएपछि त्यो अलिक पर्यटन के अरे व्यवसाय चाहिँ तपाईँको बढ्छ। र रह्यो कुरा जुन कोरोनाको यहाँ अलिक बढी जोखिम बढी छ अहिले, किनभने अब भारतबाट यहाँ आउनुभएका थुप्रै क्वारेन्टाइनमा बस्नुभएको तिनीहरूको चेक गर्दाखेरि धेरैको पोजिटिभ निस्केको छ होइन। त्यसले अब बजार
अनि हाम्रो जिल्लाको मान्छेहरू जो भारतमा जानुभएको थियो रोजगारलाई, उहाँहरू पनि आउनुभएको छ। साथसाथै चाहिँ नि यहीँ नाका हुँदै पहाडी क्षेत्रका बासिन्दाहरू पनि यही बाटो हुँदै जानुभएको छ।
हजुर हजुर यही बाटो हुँदै जानु। र अहिले देखिएछ नेपाल सरकारको अब यहाँ स्थानीय सरकारले पनि व्यवस्थापन पछिल्लो वर्षमा पछिल्लो दिनमा हामीले त्यति राम्रो थिएन कुनै पनि, अहिले डिस्टेन्स मेन्टेन छैन। अब तपाईँको ब्याङ्क खुला छ, ब्याङ्कमा जम्मा 3 जना 4 जना घुसाउँछ, बाहिर कुनै डिस्टेन्स मेन्टेन छैन। त्यसलाई अब यो नगरपालिकाले पनि बुझ्नुपर्छ र प्रशासनले पनि बुझ्नुपर्छ। अब कि ब्याङ्कले अनि कि ब्याङ्कले पनि सुविधा गर्नुपर्छ।
अनि त्यसमा चाहिँ सेवा प्रदायक संस्थाले पनि हेर्नु पऱ्यो नि त्यो त। अनि अब
त्यहाँ कुनै किसिमको ट्याग लगाएको छैन बाहिर धेरै जसो ब्याङ्कले होइन।
हो
गेट आफ्नो बिल्डिङभित्र छ, त्यो बिल्डिङभित्र उसको पार्किङ छ, त्यहाँदेखि नै बाहिरदेखि बाटोदेखि उसले लाइन लगाइरहेको छ। यो अलिकति अमिल्दो भयो।
अमिल्दो भयो
जनतालाई पैसा निकाल्न आएको या राख्न आएको ऊ दुई दुई घन्टा बसेर घाममा बसिरहेको छ र उसले के अरे छाया खोज्नाले डिस्टेन्स मेन्टेन गर्न सकिरहेको छैन। यो स्थानीय अब भोलि हामीले पनि भन्छौँ यो कुरालाई नगरपालिका र ब्याङ्करहरूलाई पनि भन्छौँ कि कमसेकम डिस्टेन्स मेन्टेन एउटा गोलो रेखा लगाइदिने भनेछ, प्राइभेट मार्क गरिदिनु पर्ने, डिस्टेन्स मेन्टेन गर्नु पर्ने, त्यहाँ कुनै डिस्टेन्स मेन्टेनको छैन र यसले कोरोनाको पनि जोखिम अलिक बढी ल्याउँछ जस्तो छ।
अथवा मार्क गरिदिए पनि भयो।
र जुन स्थानीय यहाँको अघि भन्नुभयो कि कोरोनाको जुन अलिक बढेको नि छ क्वारेन्टाइनमा आएका, त त्यसको PCR check भएर नै गएको छ र बढी नै रहेको छ।
तपाईँले अब भन्नुभयो अब चाहिँ डिस्टेन्स मेन्टेनको कुरा आयो, बजारको कुरा आयो, बजारमा व्यवसायीहरू समस्यामा परेका छन् भन्नुभयो होइन। लामो समयदेखि अब तपाईँको लगभग 3 महिना पुग्न थाल्यो। अब चैत्र 11 गते सुरुवात भएको, असार 11 गतेसम्म आइपुग्दा अब भोलि असार 11 गयो, 11 दिनको अब लगभग 60 दिन त त्यसै 3 महिना 90 दिन पुग्ने बेला आइसक्यो अब होइन। अब 90 दिन भनेको तपाईँको कम्तीमा पनि एउटा व्यवसायको 3 महिना भनेको त 25%को आय घट्ने हो नि एक वर्षमा समग्र कुरा गर्दाखेरि। जति कमाउँथ्यो उसले 3 महिना त उसको त पुरै आय घट्यो।
हजुर हजुर
आय घट्नु भनेको सरकारलाई बुझाउनु राजस्व पनि घट्नु हो, सरकारलाई बुझाउनु ट्याक्स घट्नु हो, सरकारलाई पनि यसबाट प्रभाव परेको छ, व्यापार व्यवसाय पनि प्रभावित छन्।
हजुर हजुर
अनि पछिल्लो समय अब तपाईँहरूले उद्योगिक व्यवसायीहरूले चाहिँ तमाम उद्योग व्यापार व्यवसाय सङ्गठन सङ्घ सङ्गठनहरू छन् होइन, तपाईँले बारम्बार माग गर्नुभएको थियो, त्यही मागमा पनि सरकारले खासै चाहिँ नि केही ध्यान दिएको देखिएन नि, छुटहरूको विषयमा खासै केही पनि देखिएन त। अनि
त्यही कुराले अहिले हामी राष्ट्रिय स्तरकै अब उद्योगिक व्यवसायी सङ्गठन र हामी पनि एउटा के अरे यो अचम्म एउटा कुरा लाग्यो कि सरकारले गर्नुपर्ने केही पनि कुरा भएन, किन त्यही भएर यहाँको व्यवसायीहरू आत्तिएर पनि खोल्न पर्ने जोखिम मोल लिएर पनि ज्यानको जोखिम लिएर पनि खोल्नुपर्ने भयो स्थिति भएर त्यसले कोरोना धेरै नै निम्ताउने पनि पर्ने सक्छ। कमसेकम हामीले एउटा बुँदा राखेको थियौँ ब्याङ्कको ब्याजदर केही मिनाफा गरिदिने भनेर, या जस्तो हुन्छ अहिले यहाँ कस्तो भने ब्याङ्कको ल ठिकै छ, सरकारले एउटा कुरा बुझ्नुभएको थियो हरेक वर्ष यति अर्ब यति खर्ब प्रत्येक ब्याङ्कले कमाएको थियो, कमसेकम केही त्यस्तो पर्सेन्टेजहरू ल्याएर यसलाई सरकार पर्सेन्टेजले आफ्नो नाफाबाट घटाएर सरकारले सिधै यसलाई हस्तक्षेप गर्न सक्थ्यो।
ब्याङ्कले आफ्नो मुनाफालाई घटाएर
सरकारले सिधै हस्तक्षेप गरेर होइन तिमीहरूले यति पर्सेन्ट घटाउनै पर्छ या यो गर्नै पर्छ भनेर एउटा नीति ल्याएको भए आज कमसेकम यो कोरोनाको जुन जोखिम जुन बढ्ने छ व्यवसायीहरूले खोल्थेन। र अर्को कुरा व्यवसायीहरूले जहिले पनि के सोध्छ भने सुरक्षित हुन् सोध्छ, हामी हाम्रो परिवार सुरक्षित हुन्। किनभने उसले पनि बुझ्नुपर्छ कि आजको जुन यो लकडाउनको 3 महिनाको लकडाउन छ त्यसमा उसले खाने बस्नेको मेसोमा मिलाउँदैछ र ब्याङ्कले तागाता गरेको गरेछ, पैसा मागेको मागेछ। यो सबभन्दा ठुलो समस्या आउन लाग्छ अब, किनभने यसको इफेक्ट चाहिँ अब बल्ल अब असारपछि देखिन्छ। असार मसान्तिमा ब्याङ्क धेरै जसो चुप लागेको छ र प्रत्येक ब्याङ्कले कोही कोहीसँग मागिरहेछ। यहाँ चाहिँ अब असार मसान्तिमा अब चाहिँ धेरै प्रेसर आउँछ र हामीले एउटा के चाहन्छौँ भने कमसेकम अब गभर्मेन्टले अब ब्याजदर मिनाखा गरेन भने कमसेकम यो पुस या चैतसम्म बुझाउने गरी किस्तामा अर्को वर्ष अर्को असारसम्म टाइम दिएर, जस्तो कसैको कति ब्याज होला होइन, त्यसलाई टाइम दिएर ब्याज
अथवा अर्को असारसम्ममा कर ब्याज नबुझाउने, ऋण नबुझाउने भन्ने होइन, समय चाहियो।
होइन होइन समय चाहियो, यसको पनि समय चाहियो, समय चाहियो।
अब कमाउनलाई पनि त समय चाहियो नि। अब जस्तै भोलिदेखि पूर्ण रूपमा दोकान खोलेर अब त्यो तपाईँको पहिलेको ट्र्याकमा आउनु त समय लाग्छ।
हजुर हजुर हजुर। अब जसरी यो भनेछ अहिले राष्ट्रिय ब्याङ्कले के भनेको छ भने 20% लोनमा थपिदिने भनेछ जुन सहुलियत कर्जा, त्यो सायद मलाई लाग्छ 20%ले पुग्दैन सहुलियत कर्जा, किनभने मान्छेले करोडौँ पैसा लिएको हुन्छ, उसको ब्याजै तपाईँको महिनाको 3-4 लाख रुपियाँ आइरहेको हुन्छ, 5 लाख रुपियाँ आइरहेको हुन्छ, उसले कसरी त्यो 20%मा सहुलियत दरमा काम गर्छ? कमसेकम यो सहुलियत दरको बाउन्ड्री पनि 30% बढाउनुपर्छ। र अर्को यो 30 लाख चाहिँ 30% जुन बढाउँछ सहुलियत ब्याजदर, त्यो ब्याजदरको एकदम ब्याजदर न्यून हुनुपर्छ र त्यसको चाहिँ हामीले भन्न खोजेको जुन त्यो न्यून र त्यसलाई चाहिँ हामीले टर्म लोनमा चाहिँ बुझाउनु पर्छ भन्ने हामीले अलिकति माग राखिरहेको छौँ।
जस्तो तपाईँको अब टर्म लोन भन्नाले अहिले 10 वर्ष लिनुभएको छ भने यसलाई चाहिँ 1 वर्ष पछाडि 11 वर्षमा चाहिँ यसलाई बुझाउने व्यवस्था गर्नुपर्ने।
हजुर हजुर। जस्तो अब कस्तो तपाईँले कसैले बिजनेस लोन लिएको हुन्छ, त्यो बिजनेस लोनको 30% थपिदिने, त्यो जुन थपेको 30% छ त्यसलाई टर्म लोन गरेर त्यसलाई सब 10 वर्षको लागि या 15 वर्षको लागि बनाइदिने, किनभने त्यसले तिर्ने मौका पनि त राम्रोसँग पाउँछ, टाइम पाउँछ, कमाउँदै जान्छ, तिर्दै जान्छ। नाइ तिर्दैन भने व्यवसायले कहिले पनि भन्दैन।
ल तपाईँलाई लाग्छ त यो औद्योगिक व्यवसायको तपाईँहरूको माग छ नि, यो सरकारले पुरा गर्छ त भने? अब अस्ति भर्खर जेठको अब 25 गते चाहिँ अब भ्याट बुझाउन आऊ भनेर चाहिँ कर बुझाउन आऊ भनेर चाहिँ चिठी नै काट्यो होइन, व्यापक विरोधपछि असार 7 लाई सारेको छ।
नाइ
तपाईँलाई विश्वास छ सरकारले छुट दिन्छ भन्ने?
अब यस्तो छ, यो अब गभर्मेन्टले चाहिँ अब खास भनेको उहाँको अब यो क्षेत्र हेर्ने अर्थमन्त्रीज्यूलाई अब कुन क्षेत्रमा कसरी हो भन्ने कुरा अब मेरो विचारमा ग्राउन्ड लेभलमा आएर अलिकति बुझ्नुपर्छ र ग्राउन्ड लेभलमा आएपछि वास्तवमा उहाँले बुझ्नुहुन्छ, किनभने नयाँ जुन बजेट भाषण गर्नुपर्छ उहाँले पैसा कहाँबाट ल्याउनुहुन्छ भन्ने कुरा पनि गाह्रो हुन्छ अब, किनभने हाम्रो जुन नबुझेपछि पनि अब हेर्नुहोस् अहिले आउने जति पनि सबभन्दा बढी ट्याक्सको कुरा छ, ट्याक्सबाटै पैसा आउने हो गभर्मेन्टलाई। कुन 200-300% भन्सार गाडीको भन्सार हुन्थ्यो, त्यसमा धेरै पैसा आउँथ्यो। तपाईँको यो लकडाउनले आर्थिक क्षेत्रै नै सबै बिजनेसै अचलायमान भएपछि मान्छेसँग पैसै भएन भने कसले के किन्छ?
भैरव भन्सार कार्यालयको तथ्याङ्क हेर्दा चालु वर्षको चाहिँ नि जुन लक्ष्य थियो नि, लक्ष्यको अहिलेसम्म जम्मा 60% मात्र राजस्व सङ्कलन भएको छ जेठ मसान्तसम्म।
हो जेठमा छ अब उसको चाहिँ 40% कसरी बुझाउनु सक्छ भने त्यो त अब हुँदैन होइन। त्यही यो यहाँको पनि आन्तरिक राजस्वको पनि त्यही हालत छ, किनभने
आन्तरिक राजस्वमा कलेक्सन हुन्छ जबसम्म तपाईँको चाहिँ आन्तरिक बजार व्यवसाय चलायमान हुँदैन।
हाम्रो व्यवसाय चलायमान हुँदैन भनेपछि त त्यसलाई त्यही कुरालाई राख्दाखेरि हामीले कमसे कम यो जुन हामीले भनेछौँ नि सर्ट टर्म लोनहरू थप्ने, यो सबै चिजहरू व्यवसायलाई चलायमान गर्ने, यी धेरै कुराहरू छन्। यसलाई चाहिँ पुँजीलाई चलाउनु पर्यो कि सबै कसैको पुँजीलाई चलायमान हुनुपर्छ र राम्रोसँग गएपछि बल्ल यसलाई अलिकति राम्रो वैज्ञानिक ढङ्गले यसलाई सोच सबैतिरको आर्थिक।
अब त्यो पुँजी चलाउनलाई पनि तपाईँको ब्याङ्क वित्तीय संस्थाहरूले अहिले जुन धराशायी भएका बजार व्यवसायलाई चाहिँ त्यही तपाईँले भने जस्तो पुनर्कर्जा लगानी गर्नु पऱ्यो फेरि होइन, त्यही गर्नु पऱ्यो।
हजुर
बजार व्यवसायहरू राम्रोसँग खुल्नु पऱ्यो, आन्तरिक यातायात खुल्नु पऱ्यो। जबसम्म आन्तरिक यातायात खुल्दैन, जस्तै एक जिल्लाबाट अर्को जिल्ला, जस्तै भैरवबाट बुटोल, बुटोलबाट पाल्पासम्म जाने चाहिँ वरिपरिका गाडीहरू सवारी साधन चल्दैन, तबसम्म बजार व्यवसाय राम्रोसँग फस्टाउन सक्दैन आजको दिनमा।
हो हो, यसलाई एउटा पूर्ण रूपले यसलाई मान्नुपर्छ, किनभने अब हामीले अब सोच्नुपर्ने के भने कोरोनासँग लड्नुपर्छ, कोरोनासँग डराएर हुँदैन, किनभने हामीले अब आर्थिक पनि नहुने हामीसँग, अनि कोरोनासँग डराएर घरमा बसेर पनि हुँदैन।
यसलाई मान्नुहुन्छ?
अब कोरोनासँग लड्नुपर्छ अब, किनभने हामीले सबै सुरक्षित भएर लड्ने हो। अब
कोरोनासँग लड्ने तर चाहिँ सामाजिक तथा भौतिक दूरी कायम गरेर, तर हामीले चाहिँ यो गर्न सकिरहेको छैनौँ।
सामाजिक, हजुर त्यो मैले भन्न खोजेको होइन, एउटा कुरा के छ भने अहिले भर्खर अब हामी अलिकति हाम्रोमा एजुकेसनल पनि कमी छ। हाम्रो जुन हामीले समाजलाई दिनुपर्ने ज्ञानहरू छ नि, त्यो हामीमा कमी छ, हामीले दिन सकिरहेको छैनौँ, शिक्षा दिन सकिरहेको, कोरोनाको बारेमा शिक्षा दिन मान्छे सबै हतारमा छन् र मान्छे भिडभाड गर्छन्। अर्को कुरा के छ भने तपाईँले जुन यातायात मोस्टली खोल्नुपर्छ र अर्को कुरा जुन बोर्डरबाट अहिले आउने प्रक्रियाहरू छ त्यसलाई सर्टै नै बन्द गर्नुपर्छ, चाँडै बन्द गर्नुपर्छ या टाइम ड्युटी दिएर बन्द गर्नुपर्छ। कसैको पनि आफन्ती यदि 15 दिन 20 दिनको एउटा टाइम दिउँ, अबको डेटपछि 10 दिन 15 दिन कोही बिरामी होला, कसै कोही होला, त्यसलाई सुरक्षित ल्याइदिउँ। ऊ पनि हाम्रो नेपाली हो, हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुन्, उहाँहरू पनि होला, कोही बिरामी भएर हस्पिटल बस्नु होला, कहिले कोही कहीँ गएर अड्क्यो होला, कोही आफन्ती भयो होला, र चाँडैभन्दा चाँडै उनीहरूलाई अब हप्ता 10 दिनको एकदम खुल्ला रूपले दिने र उनीहरूलाई होम क्वारेन्टाइन गरेर उनीहरूलाई फेरि सिल गरेर, पूर्ण रूपले सिल गरेर PCR check गर्दै यहाँको बजार खोल्दै लैजायो भने हामी एकदम पूर्ण रूपले, हाम्रो देश सानो छ, जनसङ्ख्या पनि सानो छ, हामीले मजाले कोरोनालाई जित्न सक्छौँ र व्यवसाय चलायमान हुन्छ।
तर हामी चाहिँ नि तपाईँले बजारमा हेरिहाल्नुभयो होइन, सामाजिक दूरी कायम गर्ने, भौतिक दूरी कायम गर्ने त कसैले पनि देखिएन, यो देखिएन नि त बजारहरूमा। तपाईँ आफैले भन्नुभयो ब्याङ्कमा त्यस्तै भिड छ होइन, मान्छेहरू जोडिएर बसिरहेका छन् बजारमा।
हो
तरकारी पसल जानुहोस् होइन, खाद्य पसल जानुहोस्, कहीँ पनि सामाजिक दूरी कायम भएन।
हो हो।
अझ टेम्पो चल्न सुरु गरेका छन् बजारमा, एउटै टेम्पोमा भित्र दुईजना तिनजना बसिरहेका छन्। आज मात्रै तपाईँ प्रहरीले चाहिँ सब टेम्पोहरूलाई समातेर चाहिँ कारवाही गरिरहेको थियो आज।
यस्तो छ, अब यसमा जुन सामाजिक दूरी कायम गर्ने नगर्ने कुरा जुन छ नि, अहिले वास्तवमा जनतालाई त्यति शिक्षा छैन, लिट्रेसीको कमी छ, शिक्षाको कमी छ। र अर्को कुरा के छ भने एउटा कुरा बुझ्नुपर्ने के छ भने हामीले शिक्षा छ तर भोक छ पेटमा, शिक्षा छ थाहा छ उसलाई यो गर्नुपर्छ तर पैसा छैन, मास्क लाउनुपर्छ थाहा छ तर मास्क किन्ने पैसा छैन। हेर्नुहोस्, उसलाई सबै थाहा छ, एउटा गरिब मान्छेलाई सबै कुरा थाहा छ, यो रोग हो, यो कोरोना भनेको एउटा भाइरस हो भनेको आम नपढे लेखेकोलाई पनि थाहा छ, तर किन जुन भोक हुन्छ, जुन आफूलाई लागु हुन्छ, आर्थिक भएन भने मान्छे अगाडि बढ्छ। किन यहाँ धेरै जसो नेपाली जनता गरिब छन्, तरकारी बेच्ने छन्, बिचरा लिट्रेसी कमी छ, बिहानदेखि हिँडेछन्, बढेछ, तिनीहरूलाई त्यस्तै समाजमा बसेका छन्। त्यसलाई पनि हामीले जबसम्म तिनीहरूको आर्थिक ठिक हुँदैन, विश्वमा के छ भने अमेरिका, ब्रिटेन सबै ठाउँमा के भने आर्थिक बढी छ, त्यहाँदेखि लिट्रेसी पनि बढ्यो अनि उनीहरू कायम गर्छन्। हाम्रोमा अलिकति जबसम्म तपाईँसँग पुँजी र पैसा भएन भने तपाईँ पनि शिक्षित हुन सक्नु भएन। त्यो कुरा हामीसँग के भने मुद्रा चाहियो, भोक नलागोस्। अर्को कुरा के छ भने यहाँ अझै शिक्षाको पनि कमी छ। जस्तो मान्छे एउटा सामान किन्न जाँदाखेरि 3जना साथीहरूले लिएर जान्छ टोल छिमेकीमा। एउटा कुरा हामीले जिम्मेवार हुनुपर्छ। जस्तै म आफू पसलमा बसेको छु भने कसैले के किन्न आएको भन्दा सोद्धाखेरि 2जना आउँछ भने होइन आउनु हुँदैन भने उसलाई सम्झाउनु पर्छ। त्यसरी सम्झाउँदा तपाईँ मात्र आउनुहोस् भन्नुपर्छ। हामी यहाँको व्यवसायी भए पनि यो कुरा हामीले शिक्षा दिनुपर्छ। किनभने हामी के सोच्छौँ, ए पसलमा मार भिड गरेर एउटा मान्छेले कपडा किन्न आउँदा एउटा प्यान्ट किन्न आउँदा उसले 5वटा साथी बोकेर आएको हुन्छ। त्यो पसलले पनि जिम्मेवारी हुनुपर्छ।
त्यो पनि भयो। अर्को कुरा के छ भन्दाखेरि हामी अझै पनि हामीलाई आवश्यक पर्ने सामानहरू छ नि, कम्तीमा एक हप्ता 10 दिनलाई पुग्ने सामान नकिनेकन हामीले एक दिनलाई दुई दिनलाई पुग्ने सामान पनि किन्ने गरेका छौँ कि ताकि बारम्बार बजार जान पाइयोस्।
हो हो यो हो
पैसा भएर पनि हामी चाहिँ नि एक दिनलाई दुई दिनलाई पुग्ने सामान लान्छौँ ताकि चाहिँ नि बारम्बार बजार जान पाइयोस्, ब्याङ्क जान पाइयोस् भन्ने चाहिँ अझै पनि हामीसँग छ, देखिन्छ कि यस्तो।
हो यसको यो कुराहरू धेरै छ। अब जस्तो तपाईँको भनौँ नि, मैले मान्छेको अब के भने पहिला लकडाउन भन्ने बित्तिकै नेपाली आम त्यो 15 दिन मजाले घर बस्यो, 15 दिन 20 दिन एक महिनै बस्यो। त्यसपछि ऊ के भने मान्छे भने नि धेरै दिन बस्न सक्दैन, त्यसपछि अलिकति हावापानी पनि वातावरण पनि खोज्छ। र कुरा अब रह्यो जुन यो अब वास्तवमा जसलाई लाग्छ त्यसलाई थाहा छ यो रोग, जसलाई लाग्छ छैन त्यसलाई थाहा छैन। त्यो कुरा जसलाई लाग्छ छैन त्यसलाई हामीले अब कसरी अवेरनेस गराउने, अवेरनेस कसरी गराउने भन्ने कुरा त्यो गराउनु पर्छ। र अर्को कुरा यो भनौँ न मेन चाहिँ हामीले अब यो न्युज च्यानलबाट हामी सामाजिक मान्छे भएर घर पछिलाई भन्नुपर्छ, नजिकको पसलमा किन्नुहोस्, टाढा नजानुहोस्, होइन? तपाईँले भने जस्तै भर्सक एकजना जानुहोस्,
भर्सक एकजना मात्र जानुहोस्, कम्तीमा एक सप्ताह 5, 6, 7 दिनलाई पुग्ने सामान एकचोटि किन्नुहोस्, नबिग्रिने सामानहरू त किन्न सकियो,
हजुर भर्सक एकजना जानुहोस्, हजुर भर्सक एकजना नबिग्रिने सामान किन्नुहोस्। अब सबैको घरमा फ्रिजहरू छन् अहिले, सबैजनाको घरमा धेरैजनाको छ, राखेर त सब्जी चाहिँ एकैचोटि किन्नुहोस्, राख्नुहोस्। त अर्को कुरा के छ भने विभिन्न सङ्घ संस्थाले पनि तरकारीहरू सहकारी संस्थाहरूले टोल टोलमा बाँडिरहेको अवस्था छ।
बेचिरहेका छन्। हो,
यो धेरै सराहनीय काम हो, यो धेरै मिहिनेतको काम हो। म उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु कि 5 बजे बिहान गएर तरकारी ल्याउने र हाम्रो घर घरको ढोका ढोकामा दिनु भनेको एकदम सराहनीय काम हो। उहाँहरूलाई विशेष गरी धन्यवाद नै हाम्रो सङ्गठनले पनि दिन चाहन्छ। र म व्यक्तिगत, किनभने त्यो मिहिनेत छ, त्यसमा कमाइ भनेको केही पनि छैन, त्यति मिहिनेत छ। र आज बल्ल थाहा हुँदैछ यो जुन अब किसानहरूको मिहिनेत जुन आछ नि, किसानहरूले को मिहिनेत बल्ल हामीलाई पनि थाहा भइरहेछ कि कस्तो मिहिनेत हुँदो रहेछ भन्ने कुरा।
अब हामी लगभग कार्यक्रमको अन्ततिर आइसकेका छौँ। म तपाईँसँग जम्मा दुईवटा कुरा गर्न चाहन्छु। जस्तै अब मैले अघि नै अगाडि सुरुवातमै राखेँ, नगरपालिकाले अब चाहिँ नि पुरानै मापदण्ड अनुसार केही दिनलाई अथवा निर्णय अर्को निर्णय नहुँदासम्मलाई भनेर भनेको छ। अब नयाँ निर्णय गर्दाखेरि कस्तो किसिमको गर्नु पर्ला, छोट गरेर भनिदिनुहोस् न। अब बजारको सञ्चालनको लागि
होइन, मैले पहिले विशेष गरी यो नगरपालिकालाई धन्यवादै गर्न चाहन्छु, किनभने हिजोको डेट अस्ति पहिला लकडाउन खुकुलो नहुँदाखेरि नगरपालिकाले एउटा हिम्मत गरेर हाम्रो व्यवसायहरूको कुरा सुनेर उसले एउटा टाइम टेबल बनाइदिएको थियो, मापदण्ड तय गरेर हामीले व्यवसाय खोल्नु।
मापदण्ड तय गरेर अब कस्तो गर्नु पर्ला? अब
अब एउटा कुरा के छ भने जब हामी यत्रो बाटोसँगै हिँडेछौँ भनेपछि नगरपालिकासँग सराह गरेर नै हिँड्नुपर्छ, किनभने हाम्रो कुरा त उहाँहरूले सुन्नुहुन्छ, नगरपालिकाले या स्थानीय यहाँको सबैले सुन्नुहुन्छ, नसुन्ने अब यो बैठक बसेर होइन यो कसरी हुनसक्छ। जसरी अब व्यवसायको अघि भर्खर तपाईँको न्युज च्यानलमा आयो कि साँझ अलिक टाइम बढाउने भन्ने कुरा छ, किनभने गर्मीको सिजन छ, माग थियो, यो कुरा पनि एड्रेस गर्ने गरी अब कतिसम्म लचकता हुन्छ होइन।
यो त व्यवसायीहरूको माग थियो।
किनभने हेर्नुहोस् यो सौकले रहरले त खोलेको होइन, होइन पसलहरू यो एउटा बाध्यताले खोलेको र बाध्यतामा सबै नै हुनुपर्छ भन्ने ऊ छैन होइन। किन यो रोग लाग्यो भने यसको जिम्मेवारी को लिने त? भोलि त हामीले खोलेको नगरपालिकालाई जिम्मेवारी दिने त कुरा आउँदैन। भन्नाले यसलाई अलिकति हामीले संयम भएर यसको टाइम टेबल अलिक फेरि दायरा फेरि बैठक बसेर हामीले बनाउनुपर्छ र यसमा आत्तिनुपर्ने केही पनि छैन। व्यवसायहरू चलिरहेछ, बिस्तारै खुलिरहेको छ, भइरहेको क्षेत्रमा चाहिँ धेरै जसो खुलिरहेको छ। हाम्रो टाइम टेबलमा प्रशासनले त्यति टाइट पनि गरेको छैन, साँझ एकछिन मात्र बन्द गरेर आउँछ र भित्र सबै खुलिरहेको छ। र मलाई लाग्दैन व्यवसायीहरूले त्यति असन्तुष्ट हुनुहुन्छ भने लाग्दैन, किनभने अहिले पूर्ण रूपले गइरहेको छ।
अब अन्तिममा तपाईँ IT व्यवसायी पनि हुनुहुन्छ, कम्प्युटर लगायत मोबाइलहरू पनि बिक्री वितरण गर्दै आउनु भएको छ होइन। अहिले लकडाउनको समयमा विद्यालयहरूमा विशेष गरी निजी विद्यालयहरूले अनलाइन क्लास सञ्चालन गरिरहेछन्। अनि तपाईँको यो आइटीको व्यवसाय कस्तो छ अहिले यो समयमा?
मैले व्यक्तिगत आफ्नो व्यवसाय यहाँ चाहिँ आफ्नो धारणा राख्न पाउँदाखेरि आइटीको व्यवसायमा चाहिँ अहिले चाहिँ यो जुन अनलाइन क्लासहरू भयो त्यसले गर्दा आइटीको बिजनेसहरू चाहिँ अलिकति फस्टाएकै देखिन्छ। र अर्को कुरा अलिकति यो आर्थिक अशान्ति भएको हुनाले अब सरकारी कार्यालयहरू अलिकति पनि अब चलायमान हुनुपर्छ र धेरै जसो घटेका सामानहरू पनि किन्नुहुन्छ, त्यो पनि छँदैछ होइन। त्यसोले IT नै धेरै राम्रो छ भन्न मिल्दैन, किनभने जबसम्म पूर्ण रूपले खुल्दैन तब हाम्रो पनि व्यवसाय त्यति खासै चल्दैन। रह्यो एउटा कुरा मैले एउटा स्मरण के गर्न चाहन्छु भने यहाँ भैरुवा र बुटोलको क्षेत्रमा या नेपाल समग्र एउटा व्यवसाय मोबाइल व्यवसायको एउटा कुरा गर्न चाहन्छु। हिजोको डेटमा चाहिँ मोबाइल व्यवसायी यहाँको मोबाइल व्यवसायीहरू धेरै खत्तम थिए, पूर्ण रूपले बिचरा आफ्नो जीविका चलाइरहेको थिए। तिनीहरूले आफ्नो ब्याङ्कको ब्याज घर घरबाट तिरेर तिनीहरू बिहान साँझको छाक चलिरहेको थियो, उनले कमाउने स्थिति उनीहरू 50 वर्षसम्म तिनीहरूको हुन्थेन। र अहिले जुन यो लकडाउन भयो, जुन अब यहाँको बनि नै अघि नै मैले भनिसकेँ, यहाँको जो स्थानीय जनताहरू हुनुहुन्छ उहाँ गएर पारी गएर किन्ने, एउटा एउटा गरेर ल्याउने र खानेकुरा पनि ल्याउने, त्यसले गर्दा अहिले देखिएको सबभन्दा राम्रो व्यवसाय खाद्य वस्तुको, किन भारतमा गएर कोही किन्न पाउनु भएको छैन, यहाँको जसरी फस्टा छ त्यसरी यो एउटा मोबाइल व्यवसाय पनि एउटा फस्टाएको देखिन्छ। र यसलाई पनि स्मरण एउटा मैले के भन्न चाहन्छु भने अर्थ मन्त्रालयबाट एउटा डाटा निस्कोस्, कुन बढी अहिले इम्पोर्ट भयो सामान, कुन बढी आयो त, ट्याक्स कति आयो त, कसरी भयो त यो व्यापार बढी, आखिर त 10 गुणाले बढ्यो त व्यापार। जस्तै मोबाइल त अहिले त नेपालबाटै आइरहेछ त, डाइरेक्ट भन्सार भएर आइरहेछ नि त, बाई रोड या बाई प्लेन आइरहेछ त। त्यसमा अब हामी के गर्नुपर्छ भन्ने अब यो समग्र रूपले नेपाल सरकारको अर्थ मन्त्रीमा यो छलफल हुनुपर्छ, उनीहरूको ज्ञान हुनुपर्छ कि अब कुन कुन बढी भयो त,
लकडाउनको समयमा पनि बाहिरबाट कति सामान आयो?
हो कति आयो, कुन बढी भयो, त्यो हिसाबको यहाँ एउटा उद्योग स्थापना गर्ने र त्यो चाहिँ अलिकति कडाइ हुनुपर्छ जस्तो लाग्छ। जुन अलि पछिल्लो हिसाबमा यहाँको व्यवसायीहरूलाई बुझ्दाखेरि होइन, यो हामीलाई यो लकडाउनले के सिकायो भने यो पूर्ण रूपले यो भारत र नेपालको बोर्डर चाहिँ बन्द हुनुपर्छ, तारबार हुनुपर्छ भन्ने कुरा हामी यहाँको अहिले स्थानीय व्यवसायीहरूले यो बुझेको छौँ।
हस् त, हामीलाई समय दिनुभयो, आफ्ना भावनाहरू, व्यवसायीहरूले के गर्नुपर्छ जस्तै लकडाउनको विषय लगायतले परेका समस्याहरूको बारेमा जानकारी गराउनु भयो। यसको लागि हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ। साथै आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै सामाजिक दूरी, भौतिक दूरी कायम गरेर आफ्नो बजार व्यवसाय तथा दैनिक कार्य सम्पादन गर्नुहोला। तपाईँलाई शुभकामना छ।
धन्यवाद। सर्वप्रथम म तपाईँलाई र यो न्युज ओके लाइभ हेरिराख्नुभएका सम्पूर्ण जनसमुदायलाई पनि धन्यवाद गर्न चाहन्छु। वास्तवमा मैले एउटा कुरा भन्न चाहन्छु, सुरक्षित रहनुहोस्, घरमै बस्नुहोस् सक्दो। यदि कसैलाई एकदम इम्पोर्टेन्ट छ भने मात्र निस्किनु होला। अब हाम्रो सुरक्षा ज्यान छ भने जहान छ भन्ने कुरा ऊ छ र हामीले आफ्नो सामाजिक दूरी कायम गर्दै साबुन पानीले हात धुने, सेनिटाइजर युज गर्ने, मास्क युज गर्ने बानी बसालौँ। यही केही दिनको लागि हामी यो लडाइँ लडौँ, त्यसपछि यो लडाइँ लडेपछि हामी जित्छौँ र हामी सबै एक थलोमा उभिएर हामी कारोबार गर्ने, साथीभाइ भेट्ने हुन्छ। त्यसको लागि म सम्पूर्ण मेरो यो भनाइ सुनिदिनु भयो, त्यसको लागि म न्युज ओके लाइभ संवाददाता र सम्पूर्ण टिमलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।